यहाँनिर हेर्न सकिन्छ काठमाडौँ महानगरको गतिमा सडक विभागले काम गरिरहेको हामी देखाउन गइरहेको छौँ भने यहाँनिर अहिले जुन हामी बालाजुको उसमा छौँ, बालाजुमा चाहिँ यसरी धमाधम काम चलिरहेको छ भने यता साइडमा चाहिँ दिसा पिसाब गरेर हैरान बनाएर रहेछन् भने यतापट्टि फटाफट यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम यहाँनिर पेल्दै रहेछ। यहाँनिर जे होस् सडक विभागले पनि बालेन शाहको गतिमा काम गरिरहेको छ। अहिले चाहिँ जताततै यो रिङ रोडको छेउछेउमा जति पनि रोडहरू छन् यिनीहरू सबै धमाधम बनाउँदैछ र छेउछेउको खोलाहरू पनि खोलाको उसमा पनि पाइपहरू हाल्दै गरेको, ढलहरू हाल्दै गरेको अवस्था देख्न सकिन्छ। अहिले चाहिँ यहाँनिर जुन बालाजु उद्योगको छेउमै यो रिङ रोडको बाटो छ, यहाँनिर चाहिँ डुङ डुङ धुलो उड्ने, बर्खामा एकदम हिलो हुने, तर त्यो ठाउँमा अहिले यो ठाउँमा चाहिँ झारै झार हुन्थ्यो भने यो ठाउँ चाहिँ अहिले साइड रोड बन्दैछ यहाँनिर भने डोजरले यसरी पेलिरहेको छ, हेर्न सकिन्छ। यो चाहिँ निकै नै राम्रो हो, सकभर छिटोभन्दा छिटो सिद्धाओस् सडक विभागले यो कामहरू। त्यसपछि यो सडक विभागको धुलो मुलो सबै उड्नलाई कम हुन्छ भने बर्खाको टाइममा पनि यसको सबै जति पनि हिलो हुन्छ त्यो सबै बन्द हुन्छ भने एउटा विकासशील सहरको रूपमा पनि स्थापित हुन्छ काठमाडौँ जिल्ला भने यो काठमाडौँको मुटुमा रहेको जुन छ यो बालाजु जुन उद्योग छ, बालाजु उद्योगको छेउमा यहाँ परेको रिङ रोड जुन छ ठ्याक्कै यो भाटभटेनी अगाडि यहाँनिर चाहिँ अहिले धमाधम यहाँनिर बनाउँदैछ। यो डोजरले धमाधम गर्दैछ, पेल्दैछ भने यहाँ हेर्न सकिन्छ। अगाडिपट्टि पनि पेलिरहेको छ भने यतापट्टि उतापट्टि पनि यसै गरी यो के अरे माटो गिटी खसालेर उ गरिसकेको छ भने त्यहाँनिर पेल्नलाई बाँकी छ भने यहाँ हेर्न सकिन्छ। निकै नै राम्रो काम हो, निकै नै उत्साहजनक। अब यहाँका जनताहरूलाई केही न केही त अब छिटोभन्दा छिटो त अब यो बाटोहरू बन्ला नि भनेर उहाँहरूलाई विश्वास छ भने सडक विभागले पनि त्यो विश्वासलाई नटोरोस्, सडक विभागले पनि भट्टाभट यो कामहरू सिद्धाओस् भन्ने छ भने यहाँनिर हेर्न सकिन्छ। यहाँ सडक विभागले धमाधम यहाँ पेल्दैछ। यिनीहरू उतापट्टिसम्म यो पुरै लाइनहरू गरिसकेपछि यो तारहरू जुन छ यो टार चाहिँ प्राधिकरणले पनि यो जुन खम्बाहरू तारहरूको खम्बा छ यो लाइनको बिजुलीको, यो पनि बिजुलीको खम्बाहरू यो सार्नुपर्ने हुन्छ। यो चाँडैभन्दा चाँडै प्राधिकरणले यो गरिदियोस्, किनभने यहाँनिर यसरी डोजरले काम गर्दैछ। डोजरले काम गर्दै गर्दाखेरि पनि अलिकति अप्ठ्यारो त हुन्छ, यो खम्बाहरूले सडक विभागलाई पनि गाह्रो चाहिँ हुन्छ, तर त्यो गाह्रोलाई पनि त्यो चुनौतीको साथमा पनि यसरी सडक विभागले काम गरिरहेको छ। जे होस् काठमाडौँ महानगरको रफ्तार जुन थियो त्यो रफ्तारलाई चाहिँ सडक विभागले यसरी समाइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ निकै नै राम्रो कुरा हो, किनभने यसरी सडक विभागले काठमाडौँ महानगरपालिकाको रफ्तारलाई समाउनु र उसले पनि म पनि कम छैन है भनेर काम गर्नु राम्रो कुरा हो, किनभने 15-20 वर्ष अगाडिदेखि नै यो सडक अल्पत्र परिरहेको अवस्था थियो भने अहिले काम धमाधम गर्दैछन् यहाँनिर भने यो छेउको सडक हो भने यतापट्टिको यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ढिस्को लाएर राखिएको थियो, ढिस्को लाएर राख्दाखेरि चाहिँ यहाँनिर चाहिँ झारसार सबै उम्रेको थियो भने यहाँनिर हेर्न सकिन्छ। त्यस लगतै यता पहाडीपट्टि हेर्न सक्नुहुन्छ। पहाडीपट्टि चाहिँ यसरी यो के अरे सानो सानो झुप्री बनाएर यहाँनिर बसेका छन् मान्छेहरू। मान्छेहरू भन्दा पनि उहाँहरू चाहिँ बाहिरको हुनुहुन्छ भन्ने सुन्नमा आइएको छ। अब कताको हुनुहुन्छ प्रायःसो बारम्बार काठमाडौँ महानगरपालिकाले उहाँहरूलाई यहाँबाट हटेर जानुहोस्, अन्टै गएर बस्नुहोस् अथवा कोठा खोजेर बस्नुहोस् भन्दाखेरि पनि उहाँहरू टेर्नुहुन्न। यहाँ उठाए फेरि आएर हामी बनाउँछौँ, फेरि यस्तो झोपडीहरू बनाएर बस्छौँ भनेर भन्नुहुन्छ अरे। फेरि भट्काए एक दुई दिन फेरि यसरी नै बनाउनुहुन्छ कि। यो चाहिँ कसले हेर्ने हो त्यो पनि अब उहाँसम्म पुगोस् यो भिडियोहरू। हुन त उहाँहरू पनि यहाँनिर मान्छेहरूलाई मागेर हैरान बनाउनुहुन्छ। यहाँ बस चढ्ने मान्छेहरूलाई खुट्टा ढोकेर खुट्टा टानेर मागेर हैरान बनाउनुहुन्छ। उहाँहरू यहाँबाट उठ्न चाहनुहुन्न अरे। अब बाटो बनिसकेपछि पक्कै नै जानै पर्छ, किनभने सडक विभागले पनि धमाधम काम गर्दैछ यहाँनिर।
यो चाँडोभन्दा चाँडो यो छेउछाउको बाटो बनिसकेपछि चाइनाको सेङ्गाई कम्पनी आउँदैछ। चाइनाको सेङ्गाई कम्पनीले पनि धमाधम यो काम गर्नेछ। सडक विभागले यहाँ मात्रै होइन, अन्त पनि धमाधम काम गरिरहेको छ। जस्तै यहाँ अब कलङ्कीदेखि जुन महाराजगञ्ज नारायण गोपाल चोकसम्म भनिएको थियो त्यहाँसम्म काम धमाधम गरिरहेको छ भने छेउछाउको रोडहरू यसरी नै बनाउँदै गइरहेको छ। उता पनि यो वालहरू उठाएर सबै यो बनाउँदै गइरहेका छन्। भोलिको दिन यो सबै पिच भइसकेपछि चाहिँ निकै नै सुन्दर देखिनेछ भने यो पोलले गर्दा चाहिँ अलिकता अव्यवस्थित देखा परिरहेको छ भने यो पोललाई चाहिँ सार्नुपर्ने हुन्छ। यो पोल सार्नको लागि चाहिँ सडक विभाग आउनु, सडक विभाग रे बिजुली विभाग आउनुपर्ने हुन्छ, जुन उहाँहरूले यो पोलहरूलाई सारेर व्यवस्थित गरिदिनु भयो भने यो बाटो बनाउनलाई त्यति गाह्रो पर्ने छैन भने अब काम धमाधम हुनेछ भने। हुन त यहाँ मात्रै होइन, अरू ठाउँमा पनि काम धमाधम गरिँदैछ। यहाँ मात्रै होइन, तपाईँहरूलाई म देखाउने छु। जस्तै बस पार्कको एरिया भयो, त्यहाँ पनि माटोहरू खसालिएको छ, यो के अरे गिट्टी माटोहरू, रातो माटोहरू। अनि त्यसपछि उता वसुन्धरातिर पनि त्यहाँ पनि धमाधम यो वालहरू उठाएर त्यो ढलहरूको सबै हालिसकेको छ ढलहरूको पाइप भने त्यो ढलहरूको पाइप हालिसकेपछि धमाधम त्यो माटो खसालेर अनि यो वालहरू, यो जुन वालहरू देखिराख्नु भएको छ, यो वालहरू हालेर धमाधम काम गरिराख्नु भएको छ। निकै नै राम्रो हो। सडक विभागलाई पनि यो विषयमा चाहिँ काम गरेको भनेर भन्नुपर्छ, किनभने अहिले जुन यहाँको यो रिङ रोडको अवस्था थियो त्यो अवस्थालाई फेरबदल गर्नको लागि सडक विभागले छिटोभन्दा छिटो काम सिद्धाउनु पर्ने हुन्छ। अनि त्यसपछि सेङ्गाई कम्पनी आएर बल्ल यो काम थालनी गर्नेछ भने त्यसको लागि चाहिँ यो सबै क्लियर गर्नुपर्ने हुन्छ। यो पुरै यहाँ जति पनि यो देखिराख्नु भएको छ यो सबै क्लियर हुनुपर्ने हुन्छ। अनि उतापट्टि मान्छेहरू यसरी बसिरहेका छन्, त्यो बस्तीहरू पनि पुरै हटाउनु पर्ने हुन्छ। त्यो हुन त त्यो छेउछाउको सबै गरिसकेपछि त्यो हट्नेवाला छ। त्यो हटिसकेपछि चाहिँ सडक धमाधम बन्नेछ। धमाधम बन्न छ भन्ने पनि सडक विभागले छेउछेउको पुरै बाटोहरू जुन छ त्यो बाटोहरू सबै बनाइदियो भने यहाँ पनि के अरे चाइनाको सेङ्गाई कम्पनी आएर यो भट्टाभट यो काम सुरु गरेपछि यो सबै बस्तीहरू जति पनि छन् उतापट्टि यहाँ यसरी बसिरहेका छन् पनि पक्कै पनि यहाँबाट उठेर जानुपर्ने हुन्छ। त्यही भएको कारण चाँडोभन्दा चाँडो सडक विभागले यो काम चाहिँ सिद्धाओस्। त्यसपछि यहाँनिर हेर्न सकिन्छ यो जुन गङ्गा हल जाने बाटो, माछापोखरी जाने बाटो छ बालाजुबाट, छेउछेउमा दुईतिरै यसरी के अरे गिट्टीहरू खसालिएको छ के अरे सडक विभागद्वारा। यहाँदेखि उतैसम्म खसालिएको छ। अब यो किन खसालियो भन्दाखेरि यो सडक चाहिँ अलिकता गाडी हिँड्नलाई अलिक साँघुरो भयो, त्यसलाई पेलेर त्यसलाई पनि कालो पत्रे गर्ने भनेर यसरी खसालिएको छ भने कुनै कुनै ठाउँमा चाहिँ यसरी खसालेर पेलेर पनि पिच गरिसकेको छ त्यहाँनिर पनि। भने यहाँ यो दुईतिरै छेउछेउको दुईतिरै सडकहरू पनि बनाउँदैछ यो सडक विभागले भने। सबैभन्दा धुलो उड्ने र बुङबुङ चाहिँ यहाँको जनताहरूलाई हैरान बनाउने ठाउँ चाहिँ यही नै हो। गर्मीमा हिलोले हैरान बनाउने, जाडोमा धुलोले हैरान बनाउने ठाउँ भने तपाईँ कुनै पनि घरको झ्याल सिसाहरूको त्यो झ्याल झ्यालमा जानु भने यही बाटोको धुलोले पुरै सेतै बनाएको छ के। त्यही भएको कारणले काठमा के अरे सडक विभागले चाँडोभन्दा चाँडो यो बाटोहरू चाँडोभन्दा चाँडो निर्माण गरोस् भनेर, चाँडोभन्दा चाँडो यो सडकको निर्माण गरोस् भनेर हामी दरखास्त गर्छौँ सडक विभागसँग। किनभने यो सडकले यति रोगहरू पैदा गरेको छ, यो धुलो हिलोले यहाँको जनमानसमा हैरान भइसकेका छन् यहाँ जनताहरू, यहाँका स्थानीयहरू। यो धुलोले गर्दा रोगहरूदेखि लिएर विभिन्न किसिमका रोगहरू लाग्ने समस्या यो धुलोले गर्दा भइरहेको छ अहिले चाहिँ। भने अहिले सडक विभागले चाहिँ काठमाडौँ महानगरको शैली अपनाएर भट्टाभट काम गरिरहेको छ भने त्यो कामलाई चाहिँ मान्नै पर्छ। त्यसपछि यहाँनिर हेर्न सकिन्छ काम धमाधम भइरहेको छ यहाँनिर सडक विभागद्वारा। यहाँनिर चाहिँ यो माटो थुपारिएको थियो, जुन माटो गिट्टी हुन्छ त्यो थुपारिएको थियो, त्यसलाई चाहिँ मिलाउने काम डोजरले गरिरहेको छ भने यो पेल्नलाई मात्र बाँकी रहन्छ। यो मिलाइसकेपछि चाहिँ भने यो ठ्याक्कै पुलिस पेट्रोल पम्प अगाडि छौँ हामी, वसुन्धरा अगाडि ग्रिन सिटी हस्पिटल अगाडि छौँ भने यहाँनिर चाहिँ काम सडक विभागद्वारा चाहिँ धमाधम गरिरहेको छ भने त्यो हामी हेर्दैछौँ। यहाँनिर हेर्न सकिन्छ धमाधम काम भइरहेको छ सडक विभागद्वारा। यहाँनिर चाहिँ माटो गिट्टी खसालिएको थियो, यहाँनिर ठाउँ ठाउँमा यो छेउछेउको बाटोमा जति पनि छन् त्यहाँनिर खसालिएको थियो भने अहिले डोजरले चाहिँ त्यसलाई समाउने काम गरिरहेको छ भने केही समयपछि यो अर्को बुलडोजरले पेल्नेछ। यसलाई चाहिँ पेलिसकेपछि यसको माथि फेरि अर्को गिटीहरू आउनेछ, त्यो गिटी ओछ्याइसकेपछि यसलाई पिच गरिने भन्ने कुरा छ भने सडक विभागद्वारा चाहिँ धमाधम काम चलिरहेको छ। अहिले जताततै काम चलिरहेको छ। भनौँ वनस्थलीदेखि लिएर यता बालाजुदेखि लिएर यता माछापोखरी अनि यता के अरे बसपार्क एरियाहरू सबैतिर काम चलिरहेको छ। अहिले वसुन्धरामा हामी आइपुगेका छौँ, त्यो वसुन्धरा पनि काम धमाधम चलिरहेको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर धमाधम काम चलिरहेको छ भने जुन यो एरिया देखिराख्नु भएको छ यो एरिया चाहिँ के अरे सामाकोसीदेखि लिएर यता वसुन्धरासम्म पुग्ने बाटो हो, जहाँनिर अहिलेको अवस्था हेरिकन यहाँनिर डुङ डुङ धुलो उड्ने ठाउँ छ। यो अहिले जाडो मौसमको के अरे जाडो महिनाको मौसम हो भने यो जाडो मौसममा चाहिँ यस्तो धुलो उड्छ, यस्तो धुलो उड्छ यो एरियामा। अहिले त्यति धुलो उडेको देखा परिरहेको छैन, किनभने गाडी अलिकति कम छ भने अलिक छेउछेउबाट गाडी हिँड्न थाल्यो भने यस्तो धुलो उड्छ यहाँनिर। मास्क लाएर पनि हिँड्न गाह्रो हुन्छ, त्यस्तो हुन्छ भने यही धुलोले गर्दा अहिले दमदेखि लिएर विभिन्न किसिमका रोगहरू अनि त्यसपछि क्यान्सरको रोगहरू उत्पन्न भइरहेका छन्। त्यही भएको कारणले सडक विभागले अहिले धमाधम काम गरिरहेको छ, सकभर छिटोभन्दा छिटो सिद्धाउने गरेर भने यो सडक विभागले 15-20 वर्ष भइसकेको थियो यो बाटोको स्थिति जस्ताको तस्तै थियो भने अहिले चाहिँ सडक विभागले एक्सन लिएको छ, जताततै बाटोहरू बनाउँदैछ भने यहाँनिर चाहिँ डोजरले समाउने काम गरिरहेको छ भने यहाँबाट उतैसम्म यो माटोहरू खसालिएको छ, वसुन्धरा चोकसम्मै खसालिएको छ भने यहाँनिर समाइँदैछ भने उता वनस्थलीमा समाएर पनि पेलिसकेको छ। त्यहाँनिर पेलिसकेपछि अर्को गिट्टी खसालेर त्यसलाई चाहिँ पिच मात्रै गर्न बाँकी रहनेछ भने त्यहाँको पोलहरू पनि सार्नुपर्ने हुन्छ, त्यो सारिएको छैन, त्यो सारेपछि बल्ल राम्रोसँग पिच हुनेछ भने अहिले देख्न सकिन्छ, उता हेर्न सकिन्छ यसरी धुलो उड्छ क्या, देखिराख्नु भएको छ नि, त्यो गाडी गइरहेको छ त्यहाँनिर यस्तो धुलो उडिरहेको छ। त्यही धुलोले गर्दा यो घरको के अरे यो बाटोको छेउछाउको घरहरू पुरै सेताम्य भएका छन् धुलोले गर्दा। नेपाल टेलिकम यस्तो चिसो अनि चिसो लाग्दैन त बानी परिसक्यो। यहाँ चाहिँ नेपाल टेलिकमले पनि तारहरू धमाधम यहाँ गाड्दै रहेछन्। जस भोलिको दिनहरूमा चाहिँ यहाँनिर कुनै पनि तारहरू माथि देखा पर्ने छैनन्, सबै अन्डरग्राउन्ड हुनेछन् भने त्यसले गर्दा पनि साफ सुथरो देखिनेछ यो एरियाहरू। भने यतापट्टि डोजरले धमाधम पेल्दैछ, यहाँनिर देख्न सकिन्छ। निकै नै राम्रो काम हो यो सडक विभागद्वारा गरिँदै गरेको कामलाई चाहिँ साह्रै स्वागतयोग्य काम हो, किनभने 15-20 वर्ष अगाडिदेखि नै लथालिङ्ग भएको यो बाटोलाई अहिले आएर सडक विभागले धमाधम गर्दैछ। पहिला काठमाडौँ महानगरले आफ्नो गल्ली गल्ली धमाधम पिच गरेको थियो भने अहिले लगभग लगभग काठमाडौँ महानगरपालिकाको पनि भित्रभित्र गल्ली एकदम क्लिन सफा सफा चिटिक्क कालो पत्रे अनि ढुङ्गाहरू कता कता ढुङ्गा ओछ्याउनु पर्ने हेरिटेज टाइपको तिनीहरू पनि ढुङ्गा ओछ्याएर सिधाइसकेको छ भने असन अनि त्यसपछि नक्साल अनि अलिकता यता यो एरियामा पनि अलिअलि बाँकी छ, त्यो एरियालाई चाहिँ धमाधम काम गर्दैछ नि। यहाँ पनि त्यही हिसाबले चाहिँ सडक विभागले पनि धमाधम काम चल्दैछ गर्दैछ यहाँनिर।
सकिन्छ काम चाहिँ धमाधम चलिरहेको छ यहाँनिर चाहिँ सडक विभागद्वारा गरिँदैछ भने यहाँ डोजरले चाहिँ यो माटोहरू समाउँदैछ भने उतापट्टि चाहिँ काम धमाधम गरिँदैछ। हामी हेर्दैछौँ यहाँनिर के कसो चल्दैछ भने यहाँ बाटोमा चाहिँ धुलोहरू अलिकता बेसी नै उडिरहेको छ, अलिकता के अरे हावा आइरहेको छ, हावा आउनेकाले गर्दा यो धुलोहरू उडिरहेको छ भने हामी यो दृश्यहरू हेर्दैछौँ कहाँनिर के गर्दैछ सडक विभागले भनेर। यहाँनिर चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा अहिले सडक विभागले चाहिँ निकै नै काम एकदम तीव्र गतिमा बढाइरहेको छ भने निकै नै राम्रो काम हो त्यो चाहिँ, किनभने तीव्र गतिमै बढाउनु पर्ने हुन्छ। 15-20 वर्ष अगाडिदेखि नै बाटोहरू लठलिङ्ग छोडिएको थियो, त्यो बाटोहरू चाहिँ अहिले सपार्दैछ, अहिले राम्रो बनाउँदैछ भने यो रिङ रोडलाई पनि जुन ललितपुरको धुलोमुक्त क्षेत्र बनाइएको थियो भने यो एरियालाई पनि काठमाडौँ जिल्लालाई पनि धुलोमुक्त क्षेत्र बनाइनेछ भनेर हामी आशावादी छौँ। काठमाडौँ के अरे सडक विभागको लागि जुन सडक विभागद्वारा यहाँ बनाइँदैछ, आशावादी छौँ हामी कि यो धुलो मुक्त क्षेत्र हुनेछ। जुन धुलो हामीले बुङ बुङ दिन दिन दैनिकी रूपमा खानु परेको छ त्यो धुलो चाहिँ कम हुनेछ, प्लस धुलो मुक्त क्षेत्र बनाइनेछ भने यसको भित्रपट्टि जानुभयो भने फेरि धुलोहरू केही पनि पाइँदैन, किनभने बालेन शाहले काठमाडौँ महानगरलाई निकै नै राम्रो र सुन्दर बनाइसकेका छन् भने कुनै कुनै ठाउँ होलान्, अलिअलि बाँकी होलान्, जस्तै असन क्षेत्र छ, असन क्षेत्रलाई पनि बनाउँदैछ काठमाडौँ महानगरले भने यहाँ ठाउँ ठाउँमा कालोपत्रे कुना गल्ली गल्ली कालोपत्र गरेको छ काठमाडौँ महानगरपालिकाले भने हामी हेर्दैछौँ। अनि त्यही गतिमा अहिले सडक विभागले काम गर्दैछ भने यहाँनिर यो जुन मेन रोड हेर्न सक्नुहुन्छ, रिङ रोड भनिन्छ यसलाई चाहिँ, चारैतिर धुलाम्य छ यो चाहिँ भने यसको वरिपरिको जुन घरहरू हेर्न सकिन्छ, घरहरूको झ्यालझ्यालमा अथवा कुनै पनि ठाउँ हेर्न सक्नुभयो भने पुरै धुलै धुलो उठ्छ त्यहाँनिर घरहरू मजाले त्यो पानीले पखाल्यो भने सेतो जति धुलोहरू हुन्छ सबै पखालिने छन् भने त्यो धुलो पखालिसकेपछि निकै नै राम्रो घरहरू पनि छन् यहाँ। जुन यो सडक विभाग के अरे रिङ रोडको एरियाको छेउछाउको घरहरू निकै नै सुन्दर सुन्दर घरहरू पनि छन्। तर के छ भन्दाखेरि यो सडक विभागले जुन काम गरिरहेको छ यो रिङ रोडको, यो रिङ रोडमा चाहिँ धुलो अति नै उड्ने कि त्यो धुलोले गर्दा पुरै बाटोको घरहरू पुरै दायाँ बायाँको सेतै भएको छ त्यो उसले चाहिँ भने यो छेउछाउका जति पनि पसलहरू छन् उनीहरूलाई चाहिँ अलिकता गाह्रो भइरहेको छ, किनभने यो साइड रोड बन्दैछ, सडक विभागद्वारा बनाइँदैछ, त्यसले गर्दाखेरि सामान ओसार पसारको लागि निकै नै गाह्रो भइरहेको छ। त्यही पनि उहाँले आफ्नो कामहरूमा त्यति गर्नुभएको छैन, आफ्नो काम आफै गरिराख्नु भएको छ। अनि त्यसपछि यता हेर्न सकिन्छ यो वसुन्धराको साइडतिर हो, यतातिर चाहिँ धमाधम यो पर्खालहरू उठाइएको छ यो साइड लेनको बाटोहरू भने यतातिर अहिले भर्खरै यहाँ सिधाएर उतातिर गएको छ भने यहाँनिर हेर्न सकिन्छ धमाधम काम चलिरहेको छ भने सकभर छिटोभन्दा छिटो यो एरिया क्लियर गर्नेछ भनेर आशावादी छन् यहाँका जनताहरू भने हामी पनि आशावादी छौँ। यो एरिया मात्रै होइन, यो रिङ रोडकै पुरै काम धमाधम गरेर चाँडैभन्दा चाँडो सिद्धाओस् भनेर ठाउँ ठाउँमा यसरी खनिएको छ अनि ठाउँ ठाउँमा यसरी वालहरू लगाइएको छ। वाल सँगसँगै वालको जुन साइड लेनहरू छन्, साइड लेनहरूमा चाहिँ गिट्टीहरू माटोहरू खसालेर त्यहाँ पेल्ने काम पनि भइरहेको छ भने सँगसँगै यहाँनिर हेर्न सकिन्छ भर्खर मात्र यो वालहरू लगाइएर उता उता अगाडि लाँदैछ भने यतातिर हेर्न सकिन्छ। अनि उता उता तलपट्टि पनि त्यहाँ खन्दैछ, त्यहाँ चाँडोभन्दा चाँडो सिद्धाओस् भन्ने छ हाम्रो पनि। भने को कोले भिडियो हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै भिडियो लिएर आउने गर्दछौँ अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला अनि कमेन्ट गर्नु होला के कस्तो लाग्छ भिडियो, ताकि हामीलाई पनि अलि सल्लाह सुझाव दियो भने हामीलाई पनि भिडियो बनाउन मन लागोस् भनेर। अहिले यहाँ हेर्न सकिन्छ ठ्याक्कै मर्गन कलेजको अगाडिपट्टि आइपुगेका छौँ हामी। मर्गन जुन यो मोर्गन कलेज छ, यतापट्टि चाहिँ अलिकति यहाँसम्म खनिएको छ अनि उतापट्टि खन्दै गइरहेको छ डोजरले। हामी त्यहाँनिर देखाउन त गएको छैनौँ, त्यही पनि तपाईँहरूलाई यो एरिया चाहिँ देखाइरहेका छौँ भने धुलो चाहिँ त्यस्तै हो। धुलो अब जबसम्म यो बाटो बन्दैन तबसम्म धुलोहरू चाहिँ उडिरहन्छ भने बिच बाटोको चाहिँ कालोपत्रे राम्रै छ भने त्यसको छेउछेउमा चाहिँ गाडीले गर्दा डुङ बुङ बुङ धुलो उड्ने दुईतिरको लेनमा त्यस्तो अवस्था छ भने त्यो धुलोले गर्दा निकै नै असर गरेको छ यहाँको जनताहरूलाई। सँगसँगै जनता सँगसँगै होइन घरहरूलाई पनि धेरै नै असर गरेको छ त्यो धुलोले। झ्यालमा त सेतै हुन्छ यो धुलोले गर्दा। भने हामी अहिले ठ्याक्कै यो वसुन्धराको यो चौकीबाट हामी देखाउँदैछौँ, सबै तपाईँले हेर्न सक्नुहुन्छ। भने उतापट्टि लेनमा चाहिँ पिच गरिसकेको छ भने यतापट्टिको लेन चाहिँ अहिले बनाउँदैछ। सकभर चाँडोभन्दा चाँडो गरोस् भन्दै हामी आजको भिडियो चाहिँ यहीँ नै टुङ्गाउन चाहन्छु। सबैलाई शुभ दिन रहोस् भन्दै सबैलाई बाई बाई।